नमस्कार साथीहरू, आज म तपाईलाई कान्ति बाल अस्पतालको बारेमा केही कुराहरू जानकारी गराउन गइरहेको छु। र त्यसको लागि तपाईहरूले चाहिँ मेरो च्यानल ज्ञान विज्ञान र अनुभवको सिधा कुरालाई तपाईहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनु पर्ने हुन्छ र यस च्यानलको राम्रो कुराहरू अरूलाई भनिदिनुहोस् र नराम्रो कुराहरूलाई चाहिँ मलाई कमेन्टमा लेखिदिनु होला। र म अब केही जानकारीहरू दिँदैछु। यो नेपालको केन्द्रीय बाल अस्पतालको रूपमा केन्द्रीय बाल अस्पताल रहेको छ है। यो नेपालको एकमात्र सरकारी स्तरको बाल अस्पताल हो। आमा कान्ति राज्यलक्ष्मी देवी शाहको नामबाट तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2000 हजुरको 22 पुस 2019 सालमा विधिवत रूपमा उद्घाटन गरेका थिए। तत्कालीन सोभियत सङ्घको सहयोगमा स्थापना भएको यो काठमाडौँको महाराजगञ्ज स्थित करिब 35 रोपनी क्षेत्रफलमा अवस्थित छ है। सन् 1984मा तत्कालीन जापानी प्रधानमन्त्री रियोतारो हासिमोतोले भ्रमण गरेपछि उनको आर्थिक सहयोगबाट यसको गुणस्तर र भौतिक संरचनामा सुधार भएको पाइन्छ। र यो चाहिँ महाराजगञ्ज स्थित छ यहाँ होइन। यसको नजिकै चाहिँ हाम्रो कान्ति अस्पतालको नजिकै टिचिङ हस्पिटल छ है, टिचिङ हस्पिटल छ। त्यस पछाडि अलि यतापट्टि हजुरको राष्ट्रपति भवन शीतल निवास छ होइन। यहाँनिर यो टिचिङ हस्पिटल छ भने यसको हामीले सम्पर्क गर्न चाह्यौँ भने हामीले चाहिँ 097714411140मा हामीले कन्ट्याक्ट गर्न सक्छौँ। 014411140मा कन्ट्याक्ट गऱ्यौँ भने हामी चाहिँ सजिलै हामीले त्यहाँबाट पाइने फेसिलिटीहरू बारेमा हेर्न सक्छौँ। र हामी त्यहाँ कान्ति बाल अस्पतालमा भित्रपट्टि गइसकेपछि अलिकति हामीले त्यहाँ चाहिँ यो यहाँ कान्ति राज्य लक्ष्मी देवी, कान्ति राज्य लक्ष्मी देवी शाहको हामीले यहाँ शालिग देख्छौँ। त्यस पछाडि हेर्नुहोस्, यो कुपन लिने ठाउँ भन्छ, यो 11 नम्बरमा के अरे 12 नम्बरमा साइडमा गएर कुपन लिने, कुपन लिएर सिधा तपाईँको टिकट काट्ने ठाउँमा जानुपर्छ है। टिकट काट्नलाई चाहिँ हजुरको लाइनभन्दा देब्रे साइडतिर यो चाहिँ देखाइरहेको छ, नम्बर पनि देखाइरहेको छ, काउन्टर छ 0535 देखाइरहेको छ। त्यहाँनिर गएर यो लिने, कुपन लिने। त्यस पछाडि यो लाइन चाहिँ पैसा तिर्ने अपरेसन यताउताको लागि हो भने 11 नम्बर लेखेको छ। यो 12 नम्बरकै छेउमा तौल लिने ठाउँ भन्छ होइन। तपाईँ चाहिँ त्यहाँ कुपन काटिसकेपछि, पर्चा काटिसकेपछि तेल लिने के अरे त्यो उसमा 12 नम्बरमा गएर तौल लिएर, अनि तौल लिइसकेपछि तपाईँलाई समस्या के छ होइन, त्यो अनुसार उसले चाहिँ यति नम्बरमा जानुहोस् भनेर उसले चाहिँ भन्छ, त्यहाँको सरहरूले भन्नुहुन्छ होइन। त्यस पछाडि चाहिँ तपाईँ यहाँदेखि यता जान सक्नुहुन्छ होइन। यता देब्रे साइडतिर 4 5 1 2 3 4 5 6 नम्बरसम्म छ, 6 नम्बर अलिक भित्र छ होइन। अनि पाल्लो साइडतिर 7 8 9 छ। र यसमा चाहिँ बच्चा सम्बन्धी सम्पूर्ण, पहिला चाहिँ यो बच्चाहरूभन्दा सबैलाई हेर्ने एउटा हस्पिटल थियो होइन। त्यस पछाडि अहिले बच्चाहरूलाई स्पेसल्ली हेर्नलाई चाहिँ बच्चाहरूको समस्यालाई समाधान गर्नको लागि यो हस्पिटलको स्थापना भएको छ होइन। यसमा सबै एनआइसियु, एसआइसियु जस्ता सम्पूर्ण सेवाहरू चाहिँ उपलब्ध।